मेरो यो क्यालेन्कोईलाई चाहिँ खुम्रेले खत्तमै बनाए, जरा सबै खाइदियो रहेछ। सो अब चाहिँ म यसलाई हाङ्गाबाट रोप्ने ट्राई गर्छु। पहिला चाहिँ यसको सबै हाँगाहरू निकाल्नु पर्यो। बिरुवा चाहिँ एकदमै हेल्दी छ नि त, अब यत्रो धेरै हाँगा फाल्ने त कुरै भएन।
यो क्यालेन्कोईको प्लान्ट चाहिँ सकुलेन्ट भेराइटीमा पर्ने नै प्लान्ट हो। सो यसलाई रोप्ने बेलामा चाहिँ म माटो र बालुवाको प्रयोग गर्दैछु, किनकि यसलाई आफ्नो माटोमा चाहिँ बढी पानी भएको मन पर्दैन। बालुवा भयो भने चाहिँ यसको जराहरू पनि मजाले ग्रो हुने गर्छ। सो मैले माटो एक भाग र यो बालुवा चाहिँ आधा भाग मिक्स गरेर चाहिँ यसरी बिरुवा रोप्दैछु।
यो हाँगाहरूलाई चाहिँ मैले यत्रो यत्रो रेडी बनाएँ अनि रुटिङ हर्मोनमा यसरी डिप गराएर गाडिरहेको छु। यो टाइममा पनि क्यालेन्कोको बिरुवा चाहिँ मजाले सर्छ कि। सो मेरो जस्तै प्रब्लम छ भने चाहिँ हजुरहरूले सार्न सक्नुहुनेछ। यसरी रोपिसकेपछि चाहिँ फङ्गिसाइडको पानी बनाएर यसमा दिँदैछु। यिनीहरूलाई चाहिँ अब म शीतल ठाउँमै राख्छु कि। म यत्रो धेरै हाँगाहरू चाहिँ रोपिरहेको छु। Let's see कति बाँच्छ कति बाँच्दैन। के गर्नु अब है, मेरो यत्रो राम्रो हेल्दी म्याच्योर भएको प्लान्ट मारिदियो। सो मैले यति धेरै हाँगाहरू चाहिँ बनाएँ है त साथीहरू।